देशबाट बडीगार्ड सहित आउनु भनेको त्यो त भाग्यको कुरा हो तपाईँहरू हामी सबैको। अनि सोच्नुपर्छ। अनि दिमागभित्र अब पढेका साथीहरूको दिमाग कहाँ पुग्यो त्यतिखेर मलाई थाहा छैन। बरु दिमागको समस्या छ भने प्रकाश मानव सेवाले ढ्याङ्ग्रो बजाउन तयार छ, आउनुहोस् त्यस्ता साथीहरूलाई। अनि उहाँ आयोजक टिमको हाम्रो बाल योगेश्वर, उहाँको विषयमा पहिला पहिलाको के के त्यो फन्डा, अब चाहिने नचाहिने कुराहरू बजारमा यस्तो रे, उहाँ पहिला त्यस्तो रे, अब त्यो खोदाल्दै जानु भने हामी कहाँको पुग्छ एकचोटि सम्झिनु त। त्यस्ता नचाहिँदो कुराहरूको पछाडि नलाग्नुहोस्। मान्छेले भन्न त जे पनि भन्छन्, बुद्ध भगवान्लाई जङ्गलमा पठाउँछन्, रामलाई जङ्गलमा पठाउँछन्, राम्रो गर्नेलाई कहाँ पठाउन दिन्छन् र? या दिँदैनन्। यो नेपाल हो, या त रातो बाघ आयो भने सेतो भन्दै पनि सेतै हुन्छ। अहिले प्रकाश भुजेललाई यो रातो कोट लगाएको छ, होइन हरियो कोट लाएर गएको साउन महिनामा भने नि हरियो नै हुन्छ या त। त्यसैले मान्छेको कुराको पछाडि लाग्ने होइन। तपाईँहरूलाई धर्म कर्म गर्नु छ होइन, साउन महिनामा यसो दान दक्षिणा आफ्ना इच्छाले आएर दान गरिन्छ। फलानाले यसरी यति हजार लियो भनिदिएको छ ताइको दुईमा, कहिले उहाँले गएर खल्तीमा हात हाल्नु भएको थियो र? होइन। आफ्नो पितृको लागि, आफ्नो चाहिँ घरका देवी देवताको लागि, आफ्नो परिवारलाई राम्रो होस् भनेर भगवान पशुपतिनाथको मन्दिरको छेउमा आएर कथावाचकजीहरूले हेर्नुहोस् त कति मिठो कथा सुनाउनुहुन्छ, सुनौ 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 लाग्ने, भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन। वास्तविकमा यहाँ जतिजना बस्नु भएको छ नि भगवानको यो कीर्तन सुनेर तपाईँहरूलाई त्यत्तिकै आनन्द छ, खानै पर्दैन आज एक दिन त भोगै हराउँछ। तर यो बाहिर मिडियाबाजीहरू केही साथीहरूले यहाँ बिचरा आयोजक टिमहरूलाई आएर पैसा माग्छन् नि, केही त्यो के भन्छ त्यो बाहिर बाहिर बस्ने हामी तपाईँलाई साथ दिने भन्दै आएर पैसाको मार्केटिङ गर्छ अरे। नडराइकन जसले मार्केटिङ गर्छ हालिदिनुहोस् न सामाजिक सञ्जालमा। सबै मिडियाकर्मी साथी, पत्रकार साथीहरू त्यस्ता छैनन्, कोही त भगवान स्वरूपी पनि छन् पत्रकार साथीहरू। र बाहिर बस्ने, अनि मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम होइन, हाम्रो तपभूमि हाम्रो ज्ञानभूमि नेपालमा यस्तो राम्रो कार्य भएको छ, कुनै समय कुनै तिथि मिति हेर्न पर्ला जस्तो लाग्दैन मलाई त। बाह्रै काल बाह्रै वर्ष या जे कार्यक्रम चलाइ नै हुन्छ पशुपतिनाथको अगाडि, तिथि मिति मिलेन रे, मान्छेले गरेको काममा बरु डार लाग्यो भन्नु नि, अहिलेसम्म गर्न सकिएन, सबैभन्दा उत्कृष्ट राम्रो कार्यक्रम गरियो, त्यही भएर डार लागेर जे पाए त्यही बाहिर बजारमा हल्ला छाडिदिएको छ। त्यो हल्लाको पछाडि नलाग्नुहोस्। सेतो बाघलाई सेतै भन्नुपर्छ, रातोलाई रातै भन्नुपर्छ। मान्छेको कुराको पछाडि दौडिनु हुन्न। अब मेरो इच्छाले आएर ल अब मैले दान गरेँ, कसैले टाउको दुखाइ भयो त? मेरो इच्छाले आएर यस कार्यक्रमको लागि मानव कि मानव फाउन्डेसन होइन, उहाँहरूले कस्तो राम्रो काम गर्न लाउनु भएको छ भने बालबालिकाहरूलाई होइन, यो असहाय अस्वस्थ अपङ्गता भएका व्यक्तित्वहरूलाई, मानव कि छोरीको घर, वृद्ध आश्रमहरू, यस्तो चिजहरू बनाउनको लागि उहाँहरूले तपाईँहरूलाई दान दक्षिणा यत्रो खर्च गरेर दान दक्षिणा तपाईँहरूले दिएको त्यो दान दक्षिणाले घर बनिन्छ, कतै मानव सेवा बनिन्छ। अब यहाँ त ए उठाएर खल्तीमा हाल्ने, खान लायो 80 लाख एउटाले लान लायो, 50,000 सके आफैले लयो भइगयो नि। अर्काको कुरा नगरौँ। मलाई जहाँसम्म लाग्छ यो अर्काको कुरा गर्ने मान्छे भनेको चाहिँ भूत पिशाच जस्तो लाग्छ मलाई, पिशाचै हो। यी मरे पनि माथि वैकुण्ठमा जाँदैनन्, तल पिशाच भएर भने ढ्याङ्ग्रो ठोक्ने चाहिँ मैले नै हो, वीर मसानको तलाउनी मै हो। यो आर्यघाट, यी 1600 घाटतिर खेल्ने, चेकु दोकान खेल्ने सबै है। विशेष गरी यहाँ माताजीहरूलाई सम्बोधन गर्न जानिन होला, गुरुजीहरूलाई सम्बोधन गर्न जानिन होला। यहाँ हाम्रो सरू माताजी आउनु भएको छ, दिव्येश्वर धाम बाबा आउनु भएको छ, 108 त्रिशूल अभियन्ताज्यू आउनु भएको छ, चर्चित हाम्रो 3.25 करोड मुटुको ढुकढुकी कृष्ण कडेल दाई, पल्साज्यू, हाम्रो जुरी ठाकुरज्यू पनि आउनु भएको छ। अब सबैको नाम त मैले लिन नसकौला, एक मुष्ट अब यहाँ देशमा जतिजना रहनु भएको छ मेरो ले उसको लिएन भनेर चित्त नदुखाउनु होला। अब थाहा भए जतिको म त लिने छु। अब म फेरि अलि पढाइ लेखाइमा कम छ, फेरि मलाई झुकाउन आउँदैन मान्छेहरूलाई। अब यो प्रकाश भुजेल यत्रो बिना किन कराउँछ? मेरो पढाइ जम्मा 3 क्लास, मलाई इङ्ग्लिस आउँदैन राम्रोसँग, मलाई बोल्न आउँदैन, सम्बोधन गर्नै जान्दिनँ म। बस भगवान्ले सिकाएको ज्ञानबाट दिनमा 4000 जनासम्मलाई मैले उपचार दिएको थिएँ भने अहिले पछिल्लो समयमा विदेश जाने लागेको कुराहरू तपाईँहरूले सुन्नुभयो होला सामाजिक सञ्जालमा। को कोले सुन्नु भएको छ? हात उठाउनुहोस् त, म विदेश जाने कुराहरू। प्रकाश भुजेल प्लेन चढ्दैन पनि भन्ने सुने होला तपाईँहरूले है। यो पशुपतिनाथ र स्वयम्भूनाथ बौद्धनाथलाई चाहिँ नागेर जान्न भन्न खोज्या हो, प्लेन चढ्दिनँ भन्न खोज्या होइन। इन्डियाबाट चढ्छु नि प्लेन, चाइनाबाट चढौँला नि। पशुपतिनाथलाई नागेर जान्न भने केही पत्रकार साथीहरूले यसले त प्लेनै चढ्दैन भने त फेरि प्लेन चढ्न लागेछ भनिदिनुपर्छ। ठिक छ, जे जस्तो भए पनि मेरो व्यक्तिगत तर्फबाट ठुलो सहयोग गर्न त नसकौँला, मैले यो गरेको सहयोगले अवश्य नै कुनै ठाउँमा उद्धार हुनेछ, उद्धार हुन् र राम्रो होस्। यो कार्यक्रमको अग्रिम शुभकामना, राम्रोसँग सम्पन्न होस्। हाम्रो पत्रकार साथीहरू त्यहाँ मजाले खिचेर बस्नु भएको छ। विशेष गरी त तपाईँहरूले यो गर्नुभएको भूमिकाप्रति यहाँ आएर साथ दिनुहुने पत्रकारहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। यो मनै बिखुनबाट, यो तनै बिखुनबाट आज तपाईँहरू यस्तो गरिब हुँदा पनि आनन्दले खिच्नु भएको छ। हाम्रो मिलन सर हुनुहुन्छ, रेड अनलाइन टिभीको धेरैजना चिनेका साथीहरू हुनुहुन्छ यहाँ, सबैको नाम लिन नजानौला। मेरो व्यक्तिगत तर्फबाट धेरै पैसा त म दिन सक्दिनँ। मेरो बाबा कृष्णबहादुर भुजेलको नाममा, स्वर्गीय मेरो बाबा कृष्णबहादुर भुजेलको नाममा 2 लाख र मेरी आमा सुक्रुमाया भुजेल र बेवारिसे लास व्यवस्थापन हाम्रा विनेजन बस्नेतजीको जीलाई पनि सबैले सहयोग गर्नुहोस् होला है। उहाँको तर्फ र प्रकाश मानवको तर्फबाट 50,000, 2,50,000 मेरो व्यक्तिगत तर्फबाट मैले यहाँ दान गरेको छु। कसैलाई यो कुरा फेरि टाउको नदुख्यो, ए झाँक्रीले फुकेर ल्याएर दियो भन्ला, होइन। मायाले दिएका चिजहरू विश्व बनाएर मान्छेले देश विदेश अमेरिका अस्ट्रेलियाबाट दिएका दान यहाँ ल्याएर दान गरे हो। तपाईँहरूलाई थाहा नै छ होला, प्रकाश मानव सेवाले नेपालको सबैभन्दा ठुलो घण्ट पाल्चोक मन्दिरमा 6500 किलोको घण्टमा 20,20,000 रुपियाँ सहयोग गरेको यो कुरा तपाईँहरू सबैलाई जानकारी रह्यो। नेपालको सबैभन्दा ठुलो घण्ट र बेवारिसे लास व्यवस्थापन विनेजन बस्नेत, पूजा बस्नेत, जति बेवारिसे लास यो पशुपतिको आर्यघाटमा जल्छ, घर नभएको बाउआमा आफ्नो आफन्त नभएका ती रोडमा मरेर बसेका मृत आत्माहरूलाई हस्पिटलबाट उठाएर ल्याएर यहाँ करेन्टमा दाह संस्कार गर्नको लागि एउटा लास जलाउनको लागि मात्र नभई जति लास अहिलेसम्म आएको छ त्यो सबै लास जलाउनलाई प्रकाश मानव सेवाबाट हामीले सहयोग गरेका छौँ। यो सबैजनालाई याद रहोस्। अब मेरो कुरा कतिलाई मन पर्यो होला, कतिलाई मन परेन होला। मन नपराउनेले मन पराउनु पर्छ भन्ने पनि छैन है, मन पराउनै पर्छ भन्ने पनि छैन। जतिजनाले सुन्नुभयो, तर एकमुष्टमा गारम गुरुङ मिलाएर तपाईँले मलाई मन पराउनुहुन्छ। सामाजिक सञ्जालमा जथाभावी लेखेर गाली गलौज पनि गर्नुहुन्छ। हजारमा 100 जना त गाली गर्ने निक्लिहाल्छ नि होइन? 900 जना त मेरो साथमै छ जस्तो मलाई लाग्छ। जय शम्भो, जय भोलेनाथ। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। मौका मिल्यो भने फेरि यस्तै कार्यक्रमहरूमा भेटौँला। मेरा गजेन्द्र गुरुङ प्रशासन विभाग सचिवालय टेकबहादुर तामाङ, कृष्ण बस्नेत र त्यहाँपछि हाम्रो प्रशासन विभागका धेरै साथीहरू, लगभग उहाँलाई त 10 जना बडीगार्ड भन्थ्यो, मलाई त 100 जना छ। हेर्नुहोस् एकचोटि, अहिले हेर्नुहोस् त्यहाँ बाहिर लगभग 150 जना भन्दा नि बेसी होला। 10 जना भनेको थियो, मलाई चाहिँ 150 जना जति छ। अब टाउको दुखाएर भयो त आउँछन्, माया गरेर आउँछन्, माया गर्नेलाई माया गर्न परेन भन्दै नमस्कार, जय शम्भो।